कथा उसको मन परिवर्तन नहोस्। गर्मीको मध्य दिनको त्यो घाममा रत्नपार्कमा रोकेको त्यो सानो माइक्रोबसमा यात्रुहरू बोलाउनका लागि एउटा सानो खलासी मुटु फुटुन्जेल कराउँदै थियो। नारायणथान, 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 यता हजुर, यता, ऊ यहाँ सिट छ। त्यो बच्चो खलासी सकेसम्म त यात्रुहरूलाई फकाउँदै थियो, तर अगाडिका सजिला सिटहरूमा सबै यात्रुहरू बसिसकेका थिए। अनि गर्मी महिनाको त्यो चर्को मध्याह्नमा अरू खाली सवारी साधन हुँदाहुँदै त्यो सानो माइक्रोबसको भित्री सिटमा कोचेर जान कोही पनि तयार भएन। आएका दुई चारजना यात्रुहरू अर्कै माइक्रोबसतिर लागेका देखेपछि ड्राइभर एक्कासी रिसायो। आइसकेका मान्छेहरूलाई पनि भित्र हुल्न सक्दैनस् भाते मोरा, कसरी नोक्सानी गराउन सकेको होला हँ? भित्र बसेकाहरूलाई भित्रभित्र पठाउनु पर्दैन? त्यति पनि गर्न सक्ने हुत्ती नभएकाले के को खलासी राख्नु? यस्तै चाल हो भने त दुई चार सिट खाली नराखी त बस हिँड्नै नपाउने भइहाल्छ नि। फक्न, अहिले सिट खाली राखेर कुदाउनु पर्यो, तँलाई नारायणथान पुगेर नगोदी कहाँ छाड्छु र? मान्छे बोलाउन नसक्ने हुत्ती आएर। अनि तपाईँहरू यसो पर पर सरिदिनुहोस् न, अघिल्तिर सिट देखे पो मान्छेहरू बस्न आउँछन्, अनि बस चाँडै लैजान पाइन्छ, फाइदा त तपाईँहरूलाई नै हो, सिट नभरेसम्म बस जाँदैन त। उसको हकारले यात्रुहरू पर पर सरिदिन्छन्। त्यो अघिको खाली ठाउँमा यात्रुहरू पनि भरिन्छन्। बस कुर्छ अनि गुडिरहेको बसको ढोका खतरनाक पारामा टुक्रुक्क बसेर त्यो बच्चो भाडा उठाउन लाग्छ। भाडा दिनुहोस् न भाडा। प्रतिक्रियामा दुई चारजनाले भाडा दिन्छन्। कसैले दिएको पैसा पुग्दैन, कसैसँग खुद्रा पैसा हुँदैन। ला 5 रुपियाँ दाइ, पैसा पुगेन नि त, मसँग कार्ड छ, उसो भए देखाउनुहोस् न। यसले देखाउला पख। होइन दाइ, अहिले देखाउनुहोस् न। ए त खाते मोरा, ममाथि विश्वास नगर्ने? अहिले एक झाप्पु दिएर दाँत सात झारिदिन्छु अनि थाहा पाउलास्। केटो एक्कासी सन्केपछि त्यो फुच्चे डरायो। अस्ति भर्खर कार्ड माग्यो भनेर एउटा केटाले बसबाट ओह्रालेर उसलाई कसरी कुटेको थियो, अहिलेसम्म जिउ दुख्दैछ त्यो। कुटाइ सम्झेर उसको मुटु थर्र भयो, पिडौला लकलक काम्यो। तर के गर्नु, मागेन भने यिनीहरू थोरै पैसा दिएर पछि कार्डै नदेखाई खुरुखुरु हिँडिदिन्छन् भने फेरि ड्राइभरको कुटाइ खानु आफैले हो। दाइ हजुरको भाडा। होइन तँलाई कति हतार लागेको, फक्न दिइहाल्छु नि अहिले। होइन दाइ अहिले दिइहाल्नुहोस् न, फेरि पछि कहाँबाट चढ्या भन्ने बिर्सिन्छ। ए उसो भए तैँले मलाई पुरा भाडा नदिने चोर ठानिस्? त्यसो त मैले कहाँ भनेर, खालि अहिले भाडा दिनुहोस् पो भन्या त। त्यसैले बेसरी आँखा तर्यो। बिचरो त्यो बच्चो खलासी डरले फेरि लकलक काम्यो। यिनीहरू यस्तै हुन्, कहाँ परका परबाट चढ्छन् अनि भाडा दिने बेला नजिकै चढेको पनि थोरै भाडा दिन्छन् भन्यो भने गाली गर्छन्। उता ड्राइभरले याद गरिराखेको हुन्छ अनि टाढाबाट चढेकोसँग पनि थोरै भाडा लिने भनेर रिसाउँछ। अल्छी मोरा, राम्ररी काम गर्न सक्दैनस् भनेर गाली गर्छ। के गर्नु, आफैले अल्छी गरे त होइन नि, तर ती सहरका मान्छेहरू कस्ता ढाँट हुँदा रहेछन् अनि हेपाहानी। मनमा यिनै तर्कना खेलाउँदा खेलाउँदै यन्त्र चालित झैँ भएर बस रोकेर एउटी महिलालाई उतारेर उनीसँग पैसा लिएको उसले पत्तै पाउँदैन। ऊ टोलाएकै हुन्छ, ऊ खोइ के कल्पनामा डुबेको थियो। कुन्नी उसले रोकिएको ठाउँमा चिच्याएर ग्राहक बोलाउन बिर्सेछ। बस गुड्न लागेको बेलामा एउटा यात्रु आउन लागेको चाल पाएर ड्राइभरले बस रोक्छ अनि त्यो बच्चोले चिच्याएर नबोलाएको देखेर ड्राइभर च्याठिन्छ। होइन ए भाते, तँलाई भातको उग लाग्यो कि हो? यसो दिउँसै सुत्नुपर्ने मान्छे यहाँ किन काम गर्न आएको? राजकुमार भएर जन्मेको मान्छे दरबारमा बस्नुपर्ने भरा यहाँ खलासी बन्न पो आइपुगेछ। ड्राइभरको पेचिलो बोली सुनेर बसका सबै गलल्ल हाँस्छन्, तर त्यो बोलीको पेचले केटोको मुटुमा गहिरो प्वाल पर्छ। ऊ पीडाले रन्थनिन्छ। झन् अरू मान्छेहरूको हाँसो त उसको सर्वाङ्गमा अङ्गार खनाएसरी हुन्छ। आँखा रसाएर आउँछ। बिहान 7 बजे नुन पानीमा मुछेको भात खाएर हिँडेपछि उसले एक कप चिया पनि खान पाएको थिएन। अघि नारायणथानमा चिया र पाउरोटी खान पैसा माग्दा ड्राइभरले अर्को ट्रिपमा खालास भनेको थियो। अहिले 3 बजिसकेको, भोकले आन्द्रै बटारिसके, रिङ्गाएको जस्तो भइरहेको छ। हुहा भन्ने ड्राइभर चाहिँ मलाई टन्न भात खाएर उग्या पो भन्छ त। मलाई भोक लागेछ भन्ने तँलाई थाहा छैन र? फक, मलाई ड्राइभर त हुन दे, त्यतिन्जेल त बुढो भइसक्छस्, अनि तँलाई म यसै गरी गाली गर्छु, अनि हेरौँला नि त के गर्न सक्दो रहेछस्। यसरी ड्राइभरको कुरोले आफ्नो चित्त दुखेपछि उसले कल्पनामै ड्राइभरलाई हेप्छ। आफू ड्राइभर भएर ड्राइभरलाई खलासी बनाएर त्यसलाई सकेसम्म हेपेर अहिलेको बदला लिने कल्पनाले बच्चोलाई एकैछिन रोमाञ्चित बनाउँछ। तर तुरुन्तै आफू ड्राइभर बन्न पाउने हो कि नपाउने हो चिन्ताले उसको सोचाइलाई अन्त्य मोड्छ। तर तुरुन्तै बाक्कल बुक्कल पारेको त्यो बच्चो नै 9 वर्षभन्दा बढीको थिएन होला। उसका ती दुधे गाला अझै बुक्क परेका थिए। नारी पाखुरा त औँलाहरू सम्पन्नताको पाकल पुक्कल अझै पनि बाँकी नै थिए। निष्ठुर समयको चेपमा परेको त्यो बालकमा बितेको सुखद समयका केही अवशेष बाँकी नै थिए। समयको मारमा ऊ नराम्ररी पर्यो। त्यसैले फलस्वरूप एउटा सामान्य बालकको भन्दा उसको बालापन नराम्ररी प्रभावित भयो। उटुरो भयो। त्यसैले आफू बाँच्नको लागि त्यो कलिलो उमेरमै आफू आफै सङ्घर्ष गर्नु पर्यो। किन मारे होलान् माओवादीले हाम्रा बा आमालाई? ती माओवादीहरू को हुन् कुन्नी? तिनीहरूको हाम्रा बा आमासित के को रिस इबी थियो होला? आफ्नो सुखद अतीतमा डुबेको उसले आफ्नो टुहुरो हुन पुगेको कारण अझै पनि बुझेको थिएन। हाम्रा बा सुराकी रे। त्यही सुराक गरेको भनेर माओवादीले हाम्रा बा आमालाई मारेका रे। होइन, सुराकी भनेको के होला? हाम्रा बा त डाँडाचौरको स्कुलमा मास्टर थिए। गाउँका सबैले उनलाई गुड मर्निङ भनेर नमस्ते गर्थे। मास्टरका छोराछोरी भनेर सबैले हाम्री दिदी र मलाई कति माया गर्थे, बोक्थे, घरबाट कुराउनी मह सिरौला ल्याएर खान दिन्थे। त्यही सुराकी भएकोले सबैले मलाई गुड मर्निङ गरेका हुन् त, अनि हामीलाई माया गरेका हुन् त। सबैले माया गरेका मान्छेलाई ती माओवादीले किन मारेका होलान्? आमा त घरमै बस्थिन्, घाँस जान्थिन्, वस्तुभाउ हेर्थिन्, हामीलाई पकाएर खुवाउँथिन्, कति माया गर्थिन्। किन मारे होलान् तिनलाई? आमालाई मार्न तिनीहरूलाई माया लागेन होला? तिनी त स्कुलमा पनि जान्ने थिइन्। अनि त स्कुल नजान्ने मान्छे कसरी सुराकी भइन्? कति माया गर्थिन् उनी हामीलाई। अहिले आमा नमरेकी भए हामीले यस्तो दुःख गर्नु पर्थ्यो र? ड्राइभरले मलाई यसरी हकार्न सक्थ्यो त? आमा भए भए मैले भोकै बस्नै पर्दैन थियो। अनि उनी हामीलाई कति माया गर्थिन्। हाम्री दिदी पनि कहाँ पुगिन् कुन्नी? काकाले त इट्टा भट्टामा इट्टा बोक्ने जागिर लगाइदिएछु, त्यहाँ तेरी दिदी प्रशस्त कमाउँछ भन्थे। घर सानो गल्चामा पँधेराबाट पानी ल्याउन त गाह्रो मान्ने मान्छे इट्टा कसरी बोक्ने हुन्? पैसा प्रशस्त कमाउँछिन् भन्थे काकाले। तिनी ट्याम्म ट्याम्ममा ट्याम ट्याममा पेटभरि भात खान त पाउँदै हुन् नि। खै कहिले भेट्ने होला तिनलाई? तिनी भेटिनन् भने त तिनीसँग पैसा मागेर दुलोटो चिया पेटभरि खान्थे। चौबाटोको गोलोमा ट्राफिक पुलिस उभिएको हुन्छ भनेर बच्चोलाई स्वचालित रूपमा बसेको ढोका चलाउँछ। ए मोरा, ढोका ल्याएर यो जेठ महिनाको गर्मीमा यही माइक बसभित्र उछिनेर हामीलाई मार्न लागिस् कि के हो? ओहो, कस्तो गुम्सियो, उकुस मुकुस भयो। यही त्यो ढोका खोल, हावा आउँछ। ढोका खोले त ट्राफिकले मारिहाल्छ नि। अस्ति नै एक दिन बिर्सिएछ वा दाईको झन्डै लाइसेन्स नै खोज्थ्यो। हगि दाई? ऊ ड्राइभरको मन आफ्नो नजिक तान्न खोज्छ। ड्राइभरले बच्चोप्रतिको अघिको झिझ्याट बिर्सेको हुन्छ। बसबाट यात्रुहरूले झार्ने र खाली सिटमा फेरि यात्रुहरू भरिने भई रहँदा त्यो टनाटन भरिएका सिटमा उसको मनमा आनन्द लहर सुस्तरी चलबलाइरहेको हुन्छ। भाते झन्डै बित्याइता थिइस् नि त त्यो दिन तैँले। आनन्दले निष्फिक्रीसँग हाँस्दै ड्राइभरले भन्यो, तपाईँहरूलाई गर्मी भो भने ट्राफिक भए ठाउँ ढोका नलगाउँदा मिल्दैन? त्यस्तो गर्मी लाग्नेले त ट्याक्सी चढ्नु नि, अनि दुवै झ्याल खोलेर हावामा आनन्द लिनु। यो माइक्रो बसमा त यस्तै हो। ड्राइभरको बोली धारले त्यहाँभित्रका सबै यात्रुहरूलाई मन स्यार्र सिरा ल्याउँछ। उसको एकै वचनले यात्रुहरूको मुख बुझो लाग्छ। बाटो जाम रहेछ अनि उकालो परेको बाटोको परसम्म गाडीहरूको दोहोरो लस्कर देखिन्थ्यो। बसको ढोका खुल्ला भए।